सम्माननीय सभामुख महोदय, कवाड व्यवसायीहरू र उखु किसानहरू झन्डै एक सातादेखि आन्दोलित छन्, झरीको बेलामा सडकमा छन्, तर सरकारलाई दुख्दैन, सरकारलाई छोएकै छैन, सरकार बेखबर जस्तो गर्छ। म सोध्न चाहन्छु के नेपालमा संवेदना मरेकै हो? म सरकारले सोध्न चाहन्छु, अदालतको आदेशको पालना हुन्छ कि हुँदैन? अदालतले आदेश दिन्छ, स्टे अर्डर गर्छ कि नेपालको काठमाडौँमा कवाड सञ्चालन गर्न पाउनुपर्छ, तर अदालतको स्टे अर्डरलाई च्यातेर अवज्ञा गर्दै कवाडमाथि आक्रमण हुन्छ, कवाडीहरूमाथि कुटपिट हुन्छ, डोजर आतङ्क गरिन्छ, तिनीहरूमाथि कानुन लाग्नुपर्छ कि पर्दैन? शान्ति सुरक्षा गर्न सक्छ कि सक्दैन यो सरकारले भने सोध्न चाहन्छु। यत्रो पीडितहरूले न्यायको माग गरेर, शान्ति सुरक्षाको माग गरेर, क्षतिपूर्ति र मुख्यतः अपराधीहरूलाई कारवाहीको माग गरेर अदालतको आदेशको सम्मानको लागि आन्दोलित भइराख्दा सरकार बेखबर हुन मिल्छ कि मिल्दैन? म भन्न चाहन्छु सरकारले यसमा जिम्मेवार बनोस्। आम नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा सरकारको हो, सरकारी निकायहरूलाई नियमन गर्ने पनि जिम्मा सरकारको हो र सरकारले यसमा जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढोस् भनेर विशेष माग गर्न चाहन्छु। काठमाडौँ स्मार्ट सिटी हो, यसमा कवाड राख्नु हुँदैन, कवाडले फोहोर गर्छ भन्ने कैयौँ व्यक्तिहरूको कुरा सुन्छु। तिनीहरूलाई म भन्न चाहन्छु के कवाडले सफाइ गरिरहेछ कि कवाडीहरूले फोहोर गरिरहेको छ? दिनको ट्रक ट्रक काम नलाग्ने चिजलाई निकालेर फ्याक्ट्रीमा पुर्याउने र काम लाग्ने बनाउनेहरू के काठमाडौँका दुश्मन हुन्? होइन, काठमाडौँको सफाइमा योगदान गरिरहेका छन्, त्यसैले किन दुश्मनको रूपमा हामी प्रस्तुत गर्छौँ भन्ने प्रश्न गर्न चाहन्छु। के घरका डस्टबिनले घरलाई फोहोर बनाउँछ? के हाम्रो घरमा टोयलेट, हिजो त घरभन्दा टाढा शौचालय हुन्थ्यो, मान्छे शौच जान्थ्यो, तर आज टोयलेट घरभित्र छ। हामीले फोहोर बाहिर राख्थ्यौँ, तर आज कोठाभित्रै डस्टबिन राख्छौँ। त्यो डस्टबिनले सफाइमा मद्दत गर्छ कि असहयोग गर्छ भन्ने प्रश्न गर्न चाहन्छु। जीवित मान्छे खाना पनि खान्छ, टोयलेट पनि जान्छ, भनेपछि यो जीवित सहरमा कवाड निस्किने, नयाँ सामान प्रयोग हुने र नलाग्ने काम यो नियमित प्रोसेसिङ हो। यो प्रोसेसिङलाई व्यवस्थित गर्नुपर्छ कि निषेध गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। यसरी एउटा जिम्मेवार पूर्ण ढङ्गले यसको हल निकाल्नुको सदा निषेध गर्ने, रङभेदको कुरा गर्ने, बाहिर र भित्रको कुरा गर्ने, के कवाडीहरू जसले आफ्नो पैसा, आफ्नो जवानी, आफ्नो बुद्धि काठमाडौँमा लगानी गरिरहेको छ, तिनीहरू के काठमाडौँको दुश्मन हुन्? र काठमाडौँमा लुटेर काठमाडौँको पैसाबाट मालामाल भएका